ल, आज हामी के पढ्छौँ भने effects of current and thermoelectricity। के पढ्छौँ भने effects of current and thermoelectricity। Okay, ल यो च्याप्टरमा हामीले नामबाटै क्लियर छ करेन्टको के के इफेक्ट हुन्छ नि। थर्मोइलेक्ट्रिसिटी भनेको इलेक्ट्रिसिटीबाट कति, थर्मो भनेको के हिट, कति हिट निस्किन्छ और हिट इनर्जी। ल पहिला के भनेको छ भने whenever potential is applied, whenever some potential difference is applied हैन, पोटेन्सियल जब एप्लाइड हुन्छ और करेन्ट फ्लो हुन्छ, और करेन्ट फ्लो पनि लेखौँ, करेन्ट फ्लोज हैन। यसले के गर्छ भने जब त्यहाँ रेसिस्टर हिँड्छ, इन ए रेसिस्टर, अब रेसिस्टरले करेन्टलाई और पोटेन्सियल त त्यसबाट पास हुने हो। त्यहाँ के हुन्छ हिट इनर्जीको डेभलपमेन्ट हुन्छ, अलिक तातो हुन्छ नि, जस्तै बल्ब है बलेपछि तातो हुन्छ नि, बल्ब के हो रेसिस्टर होइन र हो। It dissipates क्या हिट इनर्जी, तातो हुन्छ नि हो। बढी टाइमसम्म त्यो तारबाटै करेन्ट फ्लो भयो भने लाइन हुन्छ भने त्यो तार तातो तातो हुन्छ नि हो। किन तातो हुन्छ भने किनभने तारमा पनि इन्टरनल रेसिस्टेन्स हुन्छ वायरमा, त्यसले अलिअलि करेन्टलाई रोकिराखेको हुन्छ हो, त्यसलाई त्यो भन्न खोजेको। ल त्यसमा यही च्याप्टरसँग लिङ्केज हाम्रो छ Joule's law of electric heating, Joule's law of electric heating। ल जुल्स ल अफ इलेक्ट्रिक हिटिङमा के कुरा छ भने त्यो हेरौँ ल। मेन त्यसमा त्यो हाम्रो फर्मुला भइगयो। अब यो केसमा हिट इनर्जी के केमा रिलेटेड हुन्छ, जस्तै हिट होइन, heat in conducting wire, heat produced in the conducting wire के केसँग प्रोपोर्सनल हुन्छ, के केसँग रिलेटेड हुन्छ त्यो हेरौँ। हिट इनर्जीलाई हामीले एच भन्यौँ होइन, यो एच डाइरेक्टली प्रोपोर्सनल हुन्छ आई को स्क्वायरसँग, आई को स्क्वायर मतलब करेन्टको स्क्वायर, करेन्टको स्क्वायरसँग। ओके, अर्को हाम्रो यो फर्स्ट, अर्को हिट, त्यही हिट हाम्रो केसँग प्रोपोर्सनल हुन्छ भने आरसँग। आर भनेको के हो भने रेसिस्टेन्ससँग। अर्को पोइन्ट फेरि के हो भने हाम्रो त्यही हिट केसँग प्रोपोर्सनल हुन्छ भने टीसँग। टी भनेको कति टाइमसम्म पास भयो current, time of current passing, बुझ्यौ हो, कति टाइमसम्म करेन्ट पास भएको छ। अब तारमा भरदिन हामीले करेन्ट पास गरायो भने, नत्र कुनै मेसिन नै भरदिन चलायो भने, मेसिन चलाउनु भरदिन भनेको के हो, त्यसमा करेन्ट पास हुनु हो नि हो, त्यो करेन्ट पास हुनु हो। त्यो भरदिन भयो भने हाम्रो तार तातिँदैन हो, तातिन्छ। यहाँबाट हामीले के भन्न सक्छौँ भने I is equals to I square RT, सबै प्रोपोर्सनलिटीलाई एक ठाउँमा राख्यो भने हाम्रो यस्तो खाले रिलेसन आउँछ। यो नै हाम्रो के हो भने जुल्स ल, यो हाम्रो के हो भने जुल्स ल हो हैन। अब जुल्स ल, अनि यसको युनिट चाहिँ जुलमा हुन्छ, इन जुल। अब क्यालोरीमा लेख्न खोज्यो भने हामीले I square RT divide by J गर्यो भने क्यालोरीमा हुन्छ। ल अब हामीले यही हिट इनर्जी, यो त हाम्रो हिट इनर्जी भइगयो हैन, हिट इनर्जी भइगयो। यसलाई हामीले भोल्टेजको टर्म्समा लेख्यो भने, मतलब मैले के भन्न खोजेँ भने इन टर्म्स अफ भोल्टेज हैन, इन टर्म्स अफ भोल्टेज, भोल्टेजको टर्म्समा है, भोल्टेजको टर्म्समा कसरी लेख्ने, H equals to V square by R हुन्छ, अनि टी उस्ताको उस्तै हुन्छ। के गर्ने होइन क्या, भी इक्वल्स टु आइआर हुन्छ नि हो, आईको सट्टा हामीले भी, ओ सरी, आईको सट्टा हामीले भी बाई are मात्र राखेको छौँ, त्यति मात्र गरेपछि यस्तो आउँछ क्या। अनि यसको युनिट चाहिँ जुलमा हुने हो।
जुलमा। अब क्यालोरीको लागि हाम्रो के हुन्छ भने V square divide by R J into T। Okay, अनि यो भनेको हाम्रो क्यालोरीमा हुन्छ, इन क्यालोरी। ल, यति बुझ्नुपर्ने हो। अर्को चाहिँ अब voltage, in terms of voltage and current, voltage and current in terms of voltage and current। अब भोल्टेजको टर्म्समा एज वेल एज करेन्टको टर्म्समा दुवै छ भने I equals to, sorry, H equals to VIT। V भनेको भोल्टेज, I भनेको करेन्ट हो। यो यसको युनिट चाहिँ जुलमा। अब क्यालोरीको लागि हामीले के होइन क्या, भिआइटी डिभाइड बाई जे, यो चाहिँ हाम्रो क्यालोरीको केसमा। ओके, ल अब हामीले के पढ्छौँ भने power consumption of rated device। यति बुझ्दैछौ है, सरर जाँदैछौँ हामी। ल अब हामी के पढ्छौँ भने power consumption of rated device and brightness of bulb, of rated device and brightness of bulb। ल यसमा के छ अब त्यो कुरा बुझौँ ल। Power consumption of rated device नामबाटै clear छ, पावरको कुरा गर्दैछ र ब्राइटनेस अफ अ बल्ब कति पावरबाट के कस्तो हुँदैछ। यसमा के छ भने when an electric device rated at PR अनि VR is supplied voltage and power consumed by the load। हेर, when an electric device is rated, यो भनेको के हो? When an electric device is rated, उसको रेट के छ भने पिआर छ, फर इक्जाम्पल पावर छ, यति पावर छ अरे हैन। अनि त्यसमा भोल्टेज कतिको सप्लाई हुँदैछ, VR is the supplied voltage, is supplied voltage हैन, भिआर को भोल्टेज सप्लाइड हुँदैछ। अब भोल्टेज भिआर को सप्लाई भयो भने यो भिआर के हुन्छ भने भिएस भन्दा अलिकति सानो हुन्छ क्या, सानो नत्र इक्वल हुन्छ हाम्रो हैन। अनि पावर कति त्यसले लोडले कन्ज्युम गर्यो भने यो भिएस भनेको टोटल जस्तो कन्सिडर गरौँ न हो। अनि power consumed by load, consumed by load कति हुन्छ भने पावर कन्ज्युम्ड बाई लोडलाई मैले पिसी भने, पिसी इक्वल्स टु भिएस को स्क्वायर डिभाइड बाई भिआर हो। भिएस को स्क्वायर डिभाइड बाई भिआरलाई हामीले भिएस डिभाइड बाई भिआर को होल स्क्वायर इन्टु पिआर लेख्न सक्छौँ, बुझ्यौ? यहाँ आर भनेको के हामीले रिप्लेस गरेको छौँ भने भिआर स्क्वायर बाई पिआर, यो मात्र रिप्लेस गरेको छौँ। अनि इफ हेर यो म्याक्सिमम भोल्टेज हो, यो भिआर मतलब त्यो रेसिस्टेन्स मतलब त्यतिसम्म हो क्या। हो, कुनै केसमा हेर, वेन कुनै केसमा भिएस को भ्याल्यु बढी भइदियो भने हैन, भिएस को भ्याल्यु बढी भइदियो भने, भिएस को यो चाहिँ लिमिटसम्म हो क्या, योभन्दा बढी भइदियो भने, जस्तै भिएस को भ्याल्यु भिआर भन्दा बढी भइदियो, यो केसमा के हुन्छ, हाम्रो म्याक्सिमम भन्दै बढी भइदिन्छ नि, डिभाइस गेट ड्यामेज, खराब भएर जान्छ नि हो, device get damage due to overheating, due to overheating। Maximum भन्दै बढी भयो भने बर्बादै हुन्छ नि फेरि। ल अर्को के कुरा छ भने अब यही थियो हाम्रो power consumption of a rated device। अब ब्राइटनेस अफ अ बल्बमा के छ हामी त्यो हेरौँ ल। यहाँ के भनेको छ भने यहाँ भनेको छ as brightness of a bulb depend upon the power consumed, as brightness of bulb depend upon power consumed।
हैन, कति पावरको कन्जम्सन हुँदैछ त्यसमा त डिपेन्ड अभियसली गर्छ बल्ब, हैन। पावर कन्ज्युम्ड अनि depend upon power consumed power of bulbs, कति बल्बले पावर कन्ज्युम गर्दैछ। अब बल्बहरू कसरी कनेक्ट हुन सक्छ? एउटा त कनेक्सन हाम्रो सिरिज हुन सक्छ, अर्को कनेक्सन हाम्रो प्यारलल हुन सक्छ, अर्को कनेक्सन प्यारलल हुन सक्छ। अब सिरिजमा कनेक्ट छ भने हाम्रो ब्राइटनेस चाहिँ बल्ब कति ब्राइट हुन्छ क्या, ब्राइटनेस चाहिँ केमा डिपेन्ड हुन्छ भने रेसिस्टेन्समा। त्यो बल्ब रेसिस्टेन्सले कतिको करेन्ट रोक्दैछ क्या हो, कतिको रेसिस्टेन्स बढी छ कि, जति बढी त्यसको रेसिस्टेन्स छ त्यति, किनभने पावर इक्वल्स टु के हुन्छ, I square are हुन्छ। अब आई त कन्स्टेन्ट भयो, आर जति बढी भयो भने पावर बढ्छ, पावर बढ्नु भनेको बल्बको ब्राइटनेस बढ्नु हो कि नै हो। ल, अनि प्यारललमा के हुन्छ भने ब्राइटनेस केमा प्रोपोर्सनल हुन्छ भने रेसिस्टेन्समा। अब प्यारललको केसमा त करेन्ट सेम हुँदैन नि, हो, करेन्ट हुँदैन भने करेन्ट सेम हुँदैन, त्यसैले रेसिस्टेन्ससँग उल्टो प्रोपोर्सनल छ। ल ल, अब हामीले रेटेड पावर सप्लाई अपरेसन एकपल्ट हेर्छौँ। ल, यो हाम्रो रिलेसन हो, डाइरेक्ट ठ्याक्कै रिलेसन याद गर्ने भइगयो यो, होइन, र यो सिरिज र प्यारललको केसेस। ल, अब हाम्रो के छ भने rated supply operation, rated supply operation. ल, रेटेड सप्लाई अपरेसन यसमा के छ, के भन्दैछ भने when the device have identical voltage rating, when the device have identical voltage rating, and are supplied by voltage, and are supplied by voltage equal to the rated voltage, supplied by voltage equal to rated voltage, rated voltage with zero internal resistance, with zero internal resistance. यो केसमा पनि के भन्दैछ हेर, when and device has identical voltage rating, केही आइडेन्टिकल भोल्टेज रेटिङ छ and are supplied by the voltage equal to the rated voltage, जति भोल्टेज रेट गरेको छ त्यत्तिकै भोल्टेज सप्लाई हुँदैछ अनि इन्टरनल रेसिस्टेन्स पनि त्यो डिभाइसको केही नै छैन, हैन। त्यो दुईटा, अब त्यो डिभाइस कसरी कनेक्टेड छ, फेरि दुईटा केसेस हुन्छ हाम्रो, सिरिजको लागि फाल्टै हुन्छ, प्यारललको लागि फाल्टै हुन्छ। अनि त्यसमा हाम्रो पावर कसरी हुन्छ क्या, अनि यो यसको केसमा कसरी हुन्छ, P total is equals to 1 divide by 1 divide by PI, के कस्तो गएको छ यसको यो समेसन। अनि प्यारललमा के हुन्छ भने power total equals to summation of PI भइगयो, यति रिलेसन छ। ल, यो एउटा कुरा यो नोटिस गरियो, यसमा यसरी क्यापासिटेन्स जस्तै, क्यापासिटेन्समा पनि यस्तै थियो होइन, क्यापासिटर च्याप्टरमा कस्तो थियो, सिरिजमा कस्तो हुँदै थियो, 1 by C equivalent equals to 1 by C one plus 1 by C two, 1 by C three, मतलब अगाडिसम्म त्यस्तै यसमा छ, यसमा पनि त्यस्तै छ। यसमा प्यारललमा यस्तो सिधा जोडिन्थ्यो, यसमा पनि यस्तै छ, ठिक छ। ल, हामीले यो बुझ्ने भन्दा पनि ठ्याक ठ्याक्कै पोइन्टहरू लेख्दै जाने हो अनि इक्जाममा बनाउँदै जाने हो। ल, अब हामीले थर्मो इलेक्ट्रिसिटी पढ्छौँ। थर्मो इलेक्ट्रिसिटी भनेको के हो? ल, अब हामी के पढ्छौँ भने थर्मो इलेक्ट्रिसिटी अब हामीले पढ्छौँ। ल, थर्मो इलेक्ट्रिसिटीमा के छ त्यो कुरा हेरौँ। The effect in which electrical energy is generated through thermal energy. The effect in which electrical energy होइन, electrical energy is generated through thermal energy, is generated through thermal energy is thermoelectric. मैले त भन्नु पर्दैन, अब तिमीहरू आफै डेफिनेसनबाट बुझेको हो। थर्मोइलेक्ट्रिक इफेक्ट भनौँ, थर्मोइलेक्ट्रिक इफेक्ट। ल, मतलब इलेक्ट्रिकल इनर्जीबाट थर्मल इनर्जीमा कन्भर्ट हुने, मतलब हिट इनर्जी जस्तो। ल, यसको के छ अर्को भने the current and EMF, EMF भनेको इलेक्ट्रोमोटिभ फोर्स है, set up due to this effect, due to this effect is called, नत्र are called भनौँ, are called thermoelectric current, thermoelectric current and thermoelectric EMF respectively. Electric EMF respectively. के छ भने करेन्ट हैन, current due to this effect is called thermoelectric current अनि EMF due to this effect is called thermoelectric EMF। यति कुरा हो। अब यसमा एउटा हाम्रो के छ भने एउटा इफेक्ट छ जुन अलिक प्रचलित इफेक्ट छ, त्यो उसको नाम के हो भने सीब्याक इफेक्ट। के नाम हो भने सीब्याक इफेक्ट है। SEEC Seebeck effect, Seebeck effect. ल, सीब्याक इफेक्ट यसमा के छ त्यो बुझौँ। पहिला त यसलाई यो कतिमा डिस्कभर भएको थियो भने 1821मा यसको डिस्कभरी भएको थियो, पत्ता लागेको थियो। कसको थ्रुबाट? थोमस जोन सीब्याकबाट। थोमस जोन सीब्याकबाट 1821मा यो इफेक्टको बारेमा पत्ता लागेको थियो हैन। त्यसपछि यो इफेक्टले के स्टेट गर्दैछ भने it states, यसले के इफेक्ट स्टेट्स गर्दैछ भने when two junction of thermocouple are kept at different temperature, when two junction of thermocouple are kept at different temperature, kept at different temperature, current flows in the loop, current flows in the loop, current flows in the loop of thermocouple due to formation of small EMF, due to formation of small EMF across two junction.
के भन्दैछ भने पढ, when two junction of thermocouple are kept at different temperature, thermocouple of two junction different टेम्परेचरमा जब राखेको छ, the current flow in the loop of the thermocouple due to the formation of small EMF across two junction. Different टेम्परेचरमा जब दुईटा थर्मोकपललाई राखेको छ भने करेन्ट एउटा लुपमा फलो गर्छ अनि त्यहाँ स्मल मतलब त्यो स्मल इएमएफ पनि डेभलप हुन्छ क्या त्यो जङ्सन्सहरूमा। मतलब इएमएफ भनेको एक सानो फोर्स करेन्टकोले गर्दा, थर्मोकपलले गर्दा डिफ्रेन्ट टेम्परेचरमा भएको कारणले सानो फोर्स डेभलप हुन्छ क्या। हो, त्यो इफेक्टलाई हामीले सीब्याक इफेक्ट भन्छौँ। हो, त्यहाँ के भएको छ भने इएमएफ डेभलप भएको छ, इएमएफ इन्ड्युस्ड भएको छ होइन। हो, सानो इएमएफ इन्ड्युस्ड भएको छ या फर्म भएको छ, हो कि नै? हो, त यो इन्ड्युस्ड इएमएफलाई हामीले के भन्छौँ? Thermo electric EMF. यसलाई के भन्छ भने the induced EMF is called thermoelectric EMF. Thermoelectric EMF. And यसको इक्वेसन के हुन्छ भने and is given by F is equals to alpha del theta plus 1 by 2 beta times del theta को स्क्वायर है। अब यो डेल थीटा भनेको टेम्परेचरको डिफरेन्स है। डेल थीटा भनेको के? टेम्परेचरको डिफरेन्स। यो भनेको डेल थीटा भनेको temperature difference between hot and cold junction. Temperature difference है between hot and cold junction. ल, अब यसमा एक दुईटा केसेस हुन्छ, त्यो केसेस भन्दा पनि टर्म्स होइन, एउटा हुन्छ न्युट्रल टेम्परेचर भन्ने, एउटा हुन्छ इन्भर्सन टेम्परेचर। अब न्युट्रल टेम्परेचर है, एउटा हुन्छ न्युट्रल टेम्परेचर। यो न्युट्रल टेम्परेचर भनेको के? न्युट्रल टेम्परेचर भनेको thermoelectric EMF becomes maximum thermoelectric EMF को केसलाई हामीले न्युट्रल टेम्परेचर भन्छौँ। यसलाई रिप्रेजेन्टेसन भनेको थीटा एनले, एन भनेको न्युट्रल। अर्को के छ भने इन्भर्सन टेम्परेचर। अर्को के छ भने inversion temperature. Inversion temperature भनेको के? Thermoelectric EMF becomes zero. थर्मोइलेक्ट्रिकको EMF जुन हुन्छ, थर्मोइलेक्ट्रिक इएमएफ बिकम्स जिरो हैन। जिरो मतलब के भयो? Polarity changes. यसलाई हामीले के भन्न सक्छौँ? And change in polarity, change in polarity हो, चेन्ज इन पोल्यारिटी। यो टेम्परेचरलाई हामीले इन्भर्सन टेम्परेचर भन्छौँ। अनि यसलाई डिनोटेसन कसरी लेख्ने? यसरी यहाँ थीटा एन थियो भने यहाँ थीटा I लेख्दा हुन्छ। ओके ओके ल, अब अर्को कुरा के छ भने when a cold junction is at zero and hot junction as theta, यस्तो क्या, when cold junction is at 0 degree Celsius हैन, and hot junction is at theta degree Celsius हैन। अनि त्यो टाइममा हाम्रो ई को भ्याल्यु के हुन्छ भने E equals to alpha change in theta भनेको जी थिटै भयो, 1/2 beta times of theta square भयो है। हो, अब न्युट्रल टेम्परेचरलाई हामीले कसरी त्यो इक्वेसनमा लेख्न सक्छौँ भने neutral temperature equals to Neutral temperature equals to, neutral टेम्परेचरलाई हामीले थिटा एन लिएर भन्छौँ। Theta N equals to theta I plus theta C divide by two। ल, यति कुरा हो है। अब हामीले के पढ्छौँ भने फेल, ल कतिमा थियो ल,